गोरखापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत 2082 मंसिर 3 गतेको गोरखापत्र अध्ययन गर्न गइरहेका छौँ। भिडियो हेर्नु अघि सबैजनाले कपी र पेन लिएर तयारी अवस्थामा बस्नुहोला, किनकि लोकसेवाले प्रश्न निर्माण गर्दा गोरखापत्रलाई रिफरेन्सको रूपमा प्रयोग गर्ने गर्छ। सुरु गर्नु अघि सबैजनाले भिडियोलाई एक लाइक पनि गर्नुहोला। ढिला नगरी सुरु गरौँ है त। नम्बर 1 मा दिएको छ नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करण कहिलेबाट सुरु भएको हो भनेको छ। यो क्वेसन भनेको यो वर्षको लगभग आउट क्वेसन हो है, फिक्स क्वेसन हो। योबाट तपाईहरुले फाइनलसम्म फाइनल कसले जित्यो, त्यसपछि सबैभन्दा बढी विकेट कसले लियो, अनि सबैभन्दा बढी रन कसले बनायो, म्यान अफ the match को भयो, त्यसपछि फाइनल गेमको है सबै गेमको याद गर्न परेन, अनि त्यसपछि प्लेयर अफ the series को भयो जस्ता कुराहरू पढ्न पर्ने हुन्छ। तर योसँग धेरै कुराहरू आज चाहिँ यसमा दिएको छ। आजको यो क्वेसन तपाईले टिपेर राख्नु होला है त। यो चाहिँ 2082 मंसिर 1 गतेदेखि कति सजिलो छ हैन, नोभेम्बर 17 इङ्ग्लिस डेट भइहाल्यो सुरु भएको डेट, र खेल सञ्चालन मिति चाहिँ मंसिर 1 देखि 27 गतेसम्म लेखेको छ। खेल स्थान चाहिँ टियु मैदान किर्तिपुर काठमाडौँमा भएको छ, यो तपाईँले थाहा पाइराख्नु होला। र सहभागी टोली चाहिँ जम्मा 8वटा भएको छ, टिमको नाम दिएको छ, तपाईँहरूले थाहा पाइराख्नु होला। Janakpur Bolts, Sudurpashchim Royals, Kathmandu Gorkhas, Chitwan Rhinos, Biratnagar King, Lumbini Lions र पोखरा एभेन्जर्स र कर्णाली एक्स गरेर जम्मा 8वटा टिमहरू भएको छ। र उद्घाटन खेल चाहिँ काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्स। उद्घाटन खेल कुन कुन टिम बीच भएको थियो भनेर कहिलेकाहीँ सोध्न सक्छ। पुरस्कार राशि तपाईँले थाहा पाइराख्नुपर्छ, यो तपाईँले फाइनल हुँदाखेरि फेरि पनि आउँछ, हेर्दै गर्नु होला, अर्कोमा आउँछ। यो चाहिँ प्रथम रु 1 करोड 10 लाख भएको छ, दोस्रो चाहिँ रु 51 लाख, तेस्रो रु 25 लाख र चौथो रु 15 लाख भएको छ। क्रिकेटमा उदाउँदै गरेको नेपालद्वारा आयोजित franchise league Nepal Premier League एनपिएललाई पहिलो संस्करण, योभन्दा अहिले दोस्रो हो भने योभन्दा पूर्व सालमा चाहिँ पहिलो संस्करण भएको थियो, आइपिएलसँग तुलना गरिएको थियो, भनेको वर्ल्डको सबैभन्दा बेस्ट लिग मानिन्छ है त। एनपिएल पहिलो संस्करणमा विश्वको सबैभन्दा भ्यालुएबल फ्रेन्चाइज होइन, क्रिकेट लिगको शीर्ष 5 मा पर्न सफल भनेको छ। एकदम भ्यालुएबल है, टप 5 भित्र परेको थियो। वर्ल्डमा धेरै देशहरूमा यो लिग खेलिन्छ, तर त्यो मध्ये नेपालमा खेलिने एकदम फेमस, फ्यानहरू धेरै भएको होइन, त्यो मानिन्छ। यो चाहिँ सोध्दैन, तर तपाईँले जान्नको लागि अब योबाट पढ्नु पर्ने तपाईँहरूले पुरस्कार प्रथम, दोस्रो, तेस्रो, चौथो कति कति पुरस्कार दिँदो रहेछ त्यो थाहा पाइराख्ने, अरू तलको परेन, जान्नको लागि मात्रै है त। अब दोस्रो एनपिएलको सिङ्गल राउन्ड रोबिन, अब तपाईँले राउन्ड रोबिन भने के हो थाहा पाउनु पर्दैन, किनकि प्रत्येकले प्रत्येकसँग खेल्ने कुराहरू छ। तपाईँलाई मैले आइक्यू पनि सिकाएको थिएँ होइन। एलिमिनेटर र क्वालिफायर हुँदै मङ्सिर 27 गते उपाधि भिडन्त हुने भनेको छ, मङ्सिर 27 गते फाइनल हुँदैछ भन्न खोजेको। अब तपाईँलाई मैले हाइलाइट गरिदिएको छु, यस पटक कुल कतिवटा खेल, 32वटा खेल हुनेछन्, यो चाहिँ तपाईँले नोट गर्नुहोस्। त्यसपछि हरेक टिममा कम्तीमा 4 देखि अधिकतम 6 जनासम्म विदेशी खेलाडी राख्न पाउने प्रावधान छ। भनेको विदेशी खेलाडी कतिजना राख्न, जस्तै आइपिएलमा 4वटा मात्रै राख्न पाउँछ भने यहाँ कति राख्न पाउँछ यो पनि थाहा पाइराख्न पर्यो है त। यसपटक फाफ डुप्लेसिस दक्षिण अफ्रिका, अब यो नाम त तपाईँले सोध्दैन होइन, यो को कोले खेलेका थिए त्यो पोसिबल छैन, तर पनि यिनी भनेको फेमस प्लेयर हुन्छ। त्यो फाफ डुप्लेसिस योभन्दा अगाडि इन्डियाको आइपिएलको आरसिबी है, रोयल च्यालेन्जर बेङ्गलोरका क्याप्टेनसम्म भइसकेको हुन्। त्यसपछि मार्टिन गुप्टिल उनी न्युजिल्यान्डका हुन्, इमरान ताहिर चाहिँ दक्षिण अफ्रिकाको एकदम राम्रो बलर होइन, त्यसपछि रवि बोपारा इङ्ल्यान्डको, यिनले चाहिँ आइपिएलदेखि लिएर सबै इङ्ल्यान्ड नेसनल टिममा टेस्ट समेत खेलिसकेका खेलाडी होइन, क्रिस लिन अस्ट्रेलियाका जस्ता सुपरस्टार विदेशी खेलाडीहरू विभिन्न टोलीमा आबद्ध छन् भनेको यो खेलाडीले गर्दा झन् चाहिँ सुनमा सुगन्ध बनेको छ है त। यो तपाईँले थाहा पाउनलाई मात्रै हो, यस्तो खालको कसले खेल्यो सोध्न चाहिँ सोध्दैन है त। के कुरा नपढ्ने भनेर तपाईँहरूले थाहा पाउनुलाई यस्तो कुरा पढ्नु हुँदैन, अथवा पढे पनि तपाईँले याद गरेर राख्नुपर्ने, घोक्न पर्ने कुरा यो होइन। दोस्रो एनपिएलमा 8 मध्ये 5 टिमले विदेशी प्रशिक्षक आबद्ध गरेको भनेको छ। प्रत्येक टिममा अब तपाईँले हाइलाइट गरिदिएको है, जनही 20 लाख रुपियाँ तथा अन्य घरेलु खेलाडी चाहिँ अधिकतम 15 लाखदेखि न्यूनतम 2 लाखसम्म रुपियाँसम्म टिममा आबद्ध भएका छन् भने चाहिँ 2 लाखभन्दा कम दिएर प्लेयर राख्न नमिल्दो रहेछ भन्ने थाहा पाउने है त। नयाँ रूपमा प्रदान गरिएको रङ्गशालामा यो पटक अधिकांश खेल फ्लड लाइटमा खेलिने भएको छ। राति पनि खेल्न मिल्ने लाइट बनाएको छ क्या टियु ग्राउन्डमा अहिले। दशरथ रङ्गशालाको दर्शक क्षमता चाहिँ 13,000 रहेको भनेको छ, 13,000 जना त्यहाँ बस्न सक्छन् है त। र नम्बर 2 मा दिएको छ राष्ट्रिय कर दिवस 2082 को अवसरमा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने संस्था कुन हो भनेको छ। यसको सही उत्तर चाहिँ आजको एउटा यो पनि आउट क्वेसन हो, कुनै न कुनै कि खरिदार कि सुब्बा कि अफिसर अथवा यो परदेशी स्तरकोमा यो सोध्छ नै है। नेपाल दूरसञ्चार प्राधिकरणले सबैभन्दा धेरै आयकर तिर्ने चाहिँ संस्थामा यो परेको छ। अब व्यक्तितर्फ अरूतर्फ हेर्छ, व्यक्तितर्फ व्यक्ति र संस्थातर्फ यहाँ धेरैवटा दिएको छ। यो चाहिँ आज तपाईँहरूले मोस्ट इम्पोर्टेन्ट लेखेर नोट गर्नुहोला। व्यक्तितर्फ आयकर तिर्ने चाहिँ राजबहादुर शाह रहेका छन्। त्यस्तै एकलौटी फर्ममध्ये सबैभन्दा बढी आयकर दाखिला गर्ने चाहिँ थर्ड I international भन्ने रहेको छ भने वस्तु निर्यातको कारोबार गर्ने मध्ये सबैभन्दा बढी आयकर तिर्ने चाहिँ डाबर नेपाल। यो सधैँ डाबर नेपाल नै हुने गर्छ, तपाईँलाई थाहा छ डाबर नेपाल कम्पनी।
सूचना प्रविधि सम्बन्धी सेवामा सबैभन्दा बढी आयकर दाखिला गर्ने चाहिँ भेरिस्क नेपाल प्राली रहेको छ। त्यस्तै कृषि एवं पशुपन्छी उद्योगमा चाहिँ पोषक ब्रिडर फार्म प्रणाली परेको छ। त्यस्तै बैंकिङ र बिमातर्फ चाहिँ Nepal investment mega bank limited रहेको छ। त्यस्तै स्वास्थ्य तथा शैक्षिक संस्थातर्फ चाहिँ Nobel medical college teaching hospital रहेको छ। त्यस्तै पर्यटन व्यवसायीतर्फ चाहिँ सोल्टी होटल लिमिटेड रहेको छ। तपाईँहरूले यो पज गरेर भिडियो पुरै हेरेर टिप्नु होला है त। वस्तु व्यापार गर्नेतर्फ चाहिँ संस्थातर्फ भाटभटेनी सुपर मार्केट, त्यस्तै ऊर्जामूलक उद्योगतर्फ चाहिँ भोटेकोशी पावर कम्पनी प्राली, त्यस्तै रेमिट्यान्स तथा मनी कारोबार गर्ने संस्थातर्फ चाहिँ आइएमई लिमिटेड, त्यस्तै वार्षिक कारोबारको आधारमा 50 करोडदेखि 1 अर्बसम्मको कारोबार गर्ने चाहिँ सिडिएस एन्ड क्लियरिङ लिमिटेड भन्ने परेको छ। त्यस्तै वार्षिक कारोबारको आधारमा 50 करोडसम्मको कारोबार गर्ने संस्थामा चाहिँ भिएफ सर्भिसेस प्राली भइ नै हाल्यो। त्यस्तै गरी 2076 सालदेखि 82 सालसम्म नियमित रूपमा सबैभन्दा बढी मूल्य अभिवृद्धि कर दाखिला गर्ने कम्पनीका रूपमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड र विशेष उद्योगतर्फ सबैभन्दा बढी कर तिर्ने चाहिँ युनिलिभर नेपाल लिमिटेड रहेको छ। यो कुरा पनि तपाईँले याद गरेर राख्नुहोला र माथिको मध्ये एउटा स्योर क्वेसन हो, तपाईँले टिपेर राख्नुहोला है त। नम्बर 3 मा आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो भनेको छ। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2074 मङ्सिर 1 गते। यो सोधिसकेको क्वेसन हो, याद गर्नुहोला। 4 मा विवाहित महिलाहरूको सबैभन्दा ठुलो सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा को हुन्? तपाईँ यहाँ कन्फ्युज हुन्छ, मिस नेपाल र मिसेस नेपाल भन्छ। मिसेस भने विवाहित, मैले हाइलाइट गरिदिएको छु। यसको सही उत्तर चाहिँ रक्षा पन्त, जो बुटोलकी हुन्। विक्रम सम्वत 2082 कार्तिक 29 गते राजधानीमा सम्पन्न प्रतिस्पर्धामा 24 प्रतिस्पर्धीलाई पछि पार्दै रक्षाले मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि चुमेकी भनेको छ। अब यो मोस्ट फोटोजेनिक उपाधि विजेता समेत बनेकी उनले शीर्ष 5वटा उपाधि चाहिँ स्कटरका साथ अमेरिकामा हुने मिसेस वर्ल्ड 2026मा नेपालको प्रतिनिधित्व गर्नेवाली छन्। किनकि यहाँ जितेको मान्छे अमेरिकामा हुँदैछ 26मा, यो चाहिँ मिसेस वर्ल्डमा जाँदैछन् उनी है त। अब प्रतियोगितामा सन्जु भट्ट मिसेस नेपाल इन्टरनेसनल, यो भने फर्स्ट रनर भन्छ होइन। दीपिका तामाङ चाहिँ नेपाल इन्टरनेसनल उपाधिको विजेता भएका भनेको छ। यो तपाईँले तलको धेरै कुराहरू यो सोधेको देखिँदैन, ठ्याक्कै टाइटल कसले जित्यो त्यो कुरा चाहिँ याद गर्नु होला। मैले हाइलाइट गरेको कुरा पढ्नुहोस्, बाँकी चाहिँ तपाईँहरूले नपढ्नुहोस् है त, अनावश्यक कुराहरू धेरै हुन्छ यहाँ। अब मिसेस नेपाल इन्टरनेसनल विजेताले सिङ्गापुरमा हुने मिसेस इन्टरनेसनल र एमएस नेपाल इन्टरनेसनल विजेताले सिङ्गापुरमा हुने एमएस इन्टरनेसनल प्रतियोगितामा जे जित्यो त्यसकै प्रतियोगिताको विश्व स्तरमा हुन जानेमा उनीहरू गइराखेका हुन्छन् भन्ने बुझ्नलाई मात्रै हो। तपाईँ याद गर्नुपर्ने के हो, रक्षा पन्त बुटोल र उनी कहाँ जाँदैछन्, नेपाल वर्ल्ड 2025 को उपाधि जितेको भन्ने कुरा थाहा पाइराख्नु होला है त। यो विवाहित महिलाहरूको चाहिँ के हो भनेर कहिलेकाहीँ टाइटलको नाम पनि तपाईँले सोधिदिन सक्छ। नम्बर 5 मा नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई केन्द्रको स्थापना कहिले भएको भन्छ, अहिले एआईको जमाना हो भन्छन् नि, यसको चाहिँ 2082 कार्तिक 24 गते यो चाहिँ स्थापना भइसकेको छ। यो डेट चाहिँ राख्नु होला, इम्पोर्टेन्ट डेट छ, किनकि एआई भन्ने कुरा अहिले वर्ल्डमा सबभन्दा इन्फ्लुएन्स पार्ने चिजहरू हो है त। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा एआई केन्द्र स्थापना गरिएको भनेको छ। र सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले कार्तिक 24 गते मन्त्रालयभित्रै केन्द्रको उद्घाटन गरेका भनेको छ। जेनजी आन्दोलनले उठाएको शासन, सुशासन, भ्रष्टाचार नियन्त्रण, रोजगारी सिर्जना, नवपरिवर्तनलाई डिजिटल रूपान्तरणले मात्रै प्रभावकारी रूपमा समेट्ने भएकोले त्यसका लागि महत्त्वपूर्ण एआईमा काम गर्न केन्द्र स्थापना गरेको जनाइएको छ भनेको चाहिँ के को लागि गरेको यो इम्पोर्टेन्ट होइन, डेट मात्रै थाहा पाउनुहोस् 5 नम्बरको है त। 6 मा इमान्दार भयो भने तिमीले धेरै साथी बनाउन नसकौला, तर जति बनाउँछौ साँचो साथी मात्र बनाउँछौ भन्ने व्यक्तित्व को हुन् भनेको छ। यसको सही भनाइ चाहिँ जोन लेनन हो है त। यस्तो भनाइहरू पनि तपाईँलाई सोधिराखेको हुन्छ, यो चाहिँ याद गर्दै राख्नु होला, कहिलेकाहीँ मनपर्ने भनाइहरू पनि हुन्छन् कसैलाई। नम्बर 7 मा व्यथित साहित्य सम्मान 2082 कसलाई प्रदान गरियो? यसको सही उत्तर चाहिँ डाक्टर तुलसी प्रसाद भट्टराई भनेको छ। नम्बर 8 मा दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगिताको आयोजक राष्ट्र कुन कुन हुन् भनेको छ। यसको सही उत्तर चाहिँ भारत र श्रीलङ्का अहिले चलिरहेको छ। खेल सञ्चालन भनेको सन् 2025 नोभेम्बर 11 देखि 23 सम्म भनेको छ। यो चाहिँ तपाईँले थाहा पाइराख्नु होला है त। यो संस्करण चाहिँ फर्स्ट भएको हुनाले भारत र श्रीलङ्कामा आयोजना भइरहेछ। 9 मा 22औं अन्तर्राष्ट्रिय कर सम्मेलनका लागि तय गरिएको मिति कुन हो भनेको छ। यो तपाईँलाई रिटर्न पेपरको लागि काम लाग्ने, कहिलेकाहीँ लेख्न सकिन्छ कर सम्बन्धी कुरामा। विक्रम सम्वत 2082 मङ्सिर 2 देखि 5 सम्म काठमाडौँमा भएको छ। इङ्ग्लिस डेट याद गरिराख्न पर्दैन है, यो अन्तर्राष्ट्रिय कर सम्मेलन भएको हुनाले इङ्ग्लिस भए पनि तर यो प्रायः नेपालीमै सोधिरहेको देखिन्छ है त। 10मा इन्डोनेसिया सरकारले राष्ट्रिय नायकको उपाधि कसलाई प्रदान गर्यो भनेको छ। सही उत्तर चाहिँ पूर्व राष्ट्रपति सुहार्तो भनेको छ है, इन्डोनेसियाले गरेको छ। यो चाहिँ डेट्स भन्दा पनि व्यक्तिको नाम थाहा पाइराख्नु होला, डेट त्यति सोधिँदैन। यसमा चाहिँ राष्ट्रपति प्रोबोमा सोबियान्तोको अध्यक्षतामा आयोजित एक विशेष समारोहमा सुहार्तोलाई राष्ट्रिय सम्मानको उपाधि प्रदान गरेको भन्छ। तपाईँले नामै याद गर्न गाह्रो सुहार्तो भन्छ होइन, तपाईँले सुहा भनेर केही भनेर याद गर्नु होला, त्यसरी नाम चाहिँ याद गरेर राख्नुपर्ने हुन्छ। योबाट सोध्ने भनेको नाम मात्रै हो है। कुन अभियानबाट के आएको, नेपाली भए त्यस्तो धेरै उनीहरूको गरेको योगदानहरू याद गर्नु पर्थ्यो, तर अरू परेन खासै है त। यो 10 नम्बरको तपाईँले के हो नाम मात्रै याद गर्नुहोस्, बाँकी कुरा तपाईँले यो पढिराख्न पर्दैन। उनको योगदान के हो, उनको बायोग्राफी के हो, पढ्न मन लाग्यो भने उनको जीवनी नै भेटिन्छ होइन त। त्यसै लोकसेवाको प्रिपेरेसन टार्गेट मात्रै गरेको मान्छेले यति मात्रै पढ्नुहोस्। नम्बर 11मा सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन् भन्छ। शेर्पाले त धेरै गरेका छन्, तर शेर्पा बाहेकको जाति भनेको बेलायतका केन्टन कुन हुन् भने 51 वर्षीय बेलायती पर्वतारोही केन्टन कुनले सन् 2025 मे 18 मा 19औं पटक सगरमाथा आरोहण गरिसकेका छन् है त। अब तपाईँले नेपाली त थाहा छँदैछ, सबैभन्दा बढी गर्ने गर्दैछन्, अझै रेकर्ड राख्दैछन् होइन। नम्बर 12मा नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF है, CPF मा कहिले हस्ताक्षर भएको हो भनेको छ। यसको सही उत्तर चाहिँ सन् 2022 सेप्टेम्बर 27 मा यो हस्ताक्षर भएको हो। यो 22 मा भएको डेट हो, त्यति इम्पोर्टेन्ट डेट मलाई लाग्दैन है। यो डेट भनेको गरिसके 2022 मात्रै भनेर याद गर्नुहोस्, सेप्टेम्बर 27 27 याद नगर्नुहोस् है। 13मा एसियाली विकास बैङ्क एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो भनेको छ। यो चाहिँ ड्युरेसन सोधेको छ, 2025 देखि 2029 सम्मको है यो अवधि रहेको छ। नम्बर 14मा गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुन् भनेको छ। मैले तपाईँलाई भनेको छु डायरीमा पुरस्कार रिलेटेड कुरा छुट्टै बनाएर पढ्नु होला, सम्झिन सजिलो हुन्छ। यसको सही उत्तर चाहिँ कवि मन्जुल मेघराज शर्मा नेपाल है। नम्बर 15मा मध्य प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको भनेको छ। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2082 असार 10 देखि 11 गतेसम्म। यो प्रदेशका कहिलेकाहीँ सोद्धाखेरि यस्तो आफ्नो आफ्नो प्रदेशको कुरालाई बढी फोकस गरेर हुन्छ, जस्तै तपाईँले मध्य प्रदेशको दिँदै हुनुहुन्छ भने अझ बढी फोकस गरेर पढ्नु होला है त। 16मा विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन् भने चाहिँ एकदम रेकर्ड भएको हुनाले यो चाहिँ याद गर्नु होला। यो चाहिँ दावा याङजुम शेर्पा जुन चाहिँ दोलाखेकी हुन्, यो धेरै पटक सोधिसकेको क्वेसन हो, याद गर्नुहोस् है। नम्बर 17मा एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025मा नेपाल कति स्थानमा परेको छ भने चाहिँ यस्तो खालको रेकर्डेड कुरा आजको यो इम्पोर्टेन्ट क्वेसन छ, यो चाहिँ 7औं स्थानमा रहेको छ। नम्बर 18मा अब यो चाहिँ हेर्नुहोस् त, प्रकृति मैत्री देशको सूचीमा विश्वमै पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो भनेर चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनकि हाम्रो देश नेपाल चाहिँ यो पहिलो स्थान परेको छ। रोयल स्विडिस एकाडेमी अफ साइन्सको तर्फबाट यो कुनले दिएको भन्ने कुरा थाहा पाउनुपर्छ है। स्प्रिन्जरले प्रकाशित गर्ने वातावरण विज्ञान सम्बन्धी विश्व प्रसिद्ध जर्नल एमबिओमा प्रकाशित प्रतिवेदन अनुसार नेपाल विश्वकै सबैभन्दा प्रकृति मैत्री देश बन्न सफल भएको भनेको छ। यो चाहिँ थाहा पाइराख्नु होला। बाँकी चाहिँ के छन् अरू देशहरू पनि थाहा पाउनुपर्छ, मैले हाइलाइट गरिदिएको छु यहाँ हेर्नुहोस् त। यसै गरी दोस्रो नम्बरमा इरान परेको छ र तेस्रो नम्बरमा चाहिँ दक्षिण अफ्रिका परेको छ र टप 10 को पनि यहाँ नाम दिएको छ। तपाईँले टप 5 भित्र जस्तै बङ्गलादेश र नाइजेरियासम्म याद गरे पनि हुन्छ। पहिलो नेपाल, दोस्रो इरान, तेस्रो अफ्रिका, अनि त्यसपछि बङ्गलादेश र नाइजेरिया है। टप 5 को कहिलेकाहीँ क्रम मिलाऊ भनेर सोधिदिन सक्छ तपाईँहरूलाई है, यो चाहिँ याद गर्नु होला। अब यो प्रकृतिसँगै सबैभन्दा कम जोडिएका पुछारमा 10 रहेका राष्ट्रहरू तपाईँ याद गरेर भए सबैभन्दा लास्टमा रुस, आयरल्यान्ड, साउदी अरब, बेलायत, Netherland, Canada, Germany, Israel, Japan र स्पेन रहेका छन् भनेको छ। सबैभन्दा लास्टमा रहेको देशहरू पनि तपाईँले याद गर्दै राख्नुपर्ने हुन्छ, तर नेपाल फर्स्ट भएको हुनाले यो सोध्न सक्छ, तपाईँले याद गर्नु होला है त। यो बाँकी चाहिँ तपाईँले धार्मिक सार्मिक कुराहरू पर्दैन, तपाईँले मलाई हाइलाइट गरिदिएको कुरालाई एकदम स्क्रिनसट राखेर नोट बनाएर राख्नुहोस् है त। नम्बर 19मा 17औं ब्रिक्स सम्मेलन शिखर शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको भनेको छ। यसको सही उत्तर चाहिँ सन् 2025 जुलाई 5 देखि 6 मा रियो the Janeiro Brazil, जो ब्राजिलको राजधानी होइन त। नम्बर 20 मा बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको आपसमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय कहिले सुनाएको हो? हेर्नुहोस् त, आजभोलि खुब चर्चामा भएको न्युज हो यो, तपाईँले याद गर्नुहोला, इम्पोर्टेन्ट छ आजको यो है। सन् 2025 नोभेम्बर 17 को दिन यो चाहिँ सजाय सुनाएको हो। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।